भ्लग होइन त, आज चाहिँ म बिहेमा जान लागेँ मामला होइन। लुगासुगा प्याकिङ चाहिँ गरिसकेँ होइन मैले। अब म पनि रेडी हुनु छ, तर यत्तिकै जाउँ जस्तो पनि लाग्छ हो। अलिकति उता पुग्ने, फेरि लुगा लगाइराख्नुपर्छ, त्यसैले यत्तिकै जाउँ भनेको। अनि त्यहाँ पुगेर लुगा लगाउँ भन्दैछु। अब हेरौँ कतिखेर गइन्छ हामी। भइसक्यो यहाँ जानको लागि। अब मेरो प्यारो भाइलाई चाहिँ सजेन टिपिदिनु पर्ने, लास्ट मिठो लाग्छ क्या उसलाई, त्यही कारणले। यस्तो जङ्गल छ हामीहरू पछाडि चाहिँ। This is called सजेना। यो सजेना टिपेर अब मामालाई लगिदिनु भाइलाई। भाइको चाहिँ फेभरेट हो क्या यो सजिन। This is called सजिन। मिठो हुन्छ खाए, हजुरहरूले खानुहुन्छ कि खानुहुँदैन? यो चाहिँ बोटै छ सजिनको, ठ्याक्कै घर पछाडि। अर्को बोट पनि यहीँ छ, छेउमै छ अर्को बोट यहाँ। ऊ त्यो अर्को बोट दादाहरूको। बाइकमा तेल पनि हालिसकेँ 1 लिटर। अब उता गएर अरू तेल हाल्छु होइन। अब 1 लिटरले काम पुग्छ। अब पम्पसम्म जानको लागि पुग्छ। अब मामु पनि निस्किँदै हुन्छ होइन, मामु निस्किने बित्तिकै लागिदिइहाल्ने। यस्तो गाई चाहिँ यस्तो खराब बाटो नि, आम्मामामा, भन्नै सक्दिनँ म, यस्तो भिरेको बाइक यस्तो छ, ध्वस्तै छ बाइक पुरै पुरै बाइक त ध्वस्तै छ पुरै। बाटो यस्तो नराम्रो थियो नि यहाँ, बाटोमा आधी बाटोमा बिग्रेर यसरी बाँधेर यहाँ तलबाट बाँधेर लिएर आएको थियो अरे। यस्तो परेको छ नि ल्याउँदा आउँदै। यो जुत्ताको हालत चाहिँ हेर्नु, लुगाको हालत के छ। भ्लग पनि गरौँ भन्दै थिएँ, बाटोमा यस्तो टेन्स भएको नि सिचुएसन। यहाँ पनि लुगा हेर्नु नि, के हो यो लुगा? सेतो जुत्ता कालो जुत्ता भइसक्यो, वाइट कलरको जुत्ता चाहिँ सेतो भइसक्यो क्या। अब बाइकको हालत चाहिँ यस्तो छ। अब अझै मैले कति 12, 12:30मा हिँडेको होला, 3 बजिसक्यो क्या, अझै पुगिसकेको छैन। अब 1 घन्टा जति राइड गर्नु छ, त्यस पछाडि म पुग्छु होला होइन बेघरमा। अब यस्तो छ यहाँनिरको भ्यू चाहिँ, यहाँनिर छ, यो भन्छ इनरुवा, इनरुवा। अब यहाँदेखि अब मामालाई जान्छु, मेरो बुढा भन्ने ठाउँ। अब चिसो चिसो खाइदिउँ भनेर अब चिसो खाने अनि लाग्ने। अब यस्तो छ गर्मी चाहिँ यस्तो नि गाइस, गर्मीको कुरै नगर। अघिसम्म पानी परिरहेको थियो। भेटिसकेँ होइन, यो मेरो भाइ। ल गाइस, हामी अब जान देखाउँदैछौँ होइन। कुदा भाइ, कुदा कुदा। बेघर सुरु भइसक्यो यहीँबाट। यही हो हाम्रो बाटो चाहिँ फेरि खतरा छ है। बाटो चाहिँ फेरि यो यस्तो यस्तो हुन्छ क्या, यो इन्डियाको बाटो इन्डिया जस्तै छ क्या, नेपाल छैन पुरै बाटो त हेर्नु नि, के हो यो बाटो? यो बाटोमा पुरै यो पिच छ होइन बाटो चाहिँ, तर यस्तो छ कन्डिसन बाटोको। ओइ, उडा भाइ, उडा भाइ, उडा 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 उडा। अब यहाँ आएपछि मेरो आक्रमण सुरु हुन्छ क्या यहाँनिर चाहिँ। सानो केटाकेटीमा आउँथेँ कि यहाँनिर, भाइको साइकल हुन्थ्यो होइन, अनि भाइ स्कुल जान्थ्यो, म चाहिँ आएको हुन्थेँ। अनि एक्लै घुम्दै घुम्दै यहाँ खोला थियो क्या एउटा, त्यहाँ खोलामा घुम्न आउँथेँ क्या। यस्तो छ, पहिला पुल थियो, पुल पनि थिएन, अहिले चाहिँ पुल बनाएछ। अनि बाटो चाहिँ फेरि ध्वस्त छ यहाँ, बाटो चाहिँ ध्वस्तै छ। हाल्दै छ त हौ मेरो भाइले त हौ। म सानोमा आउँथेँ यहाँनिर खेल्नको लागि साइकल लिएर। अन्त पुल बनाएर यहाँनिर पुल सुल केही थिएन, अन्त पुल बनाएर खोला हो। आउँथ्यौँ हामी खेल्नको लागि, पुल सुल केही थिएन, अहिले त पुल बनाएर। यहाँनिर खोलामा खेल्थेँ म एक्लै आएर, एकछिन खेल्थेँ खेल्थेँ अनि जान्थेँ। अझै याद छ यार। यो हाम्रो चाहिँ बाइक यहाँ छ पार्क। यो चाहिँ मेरो भाइ। ल जाउँ अब, अब खाजा खान जाने हामी। बिहेमा आज रैला हान्ने हो। मेरो अन्डा खाने स्टप होइन। यहाँ मामालाई आएन भने, आयो भने यहाँ चाहिँ नखाइकन म जाँदै जाँदिनँ। आउने बित्तिकै यहाँ आउनुपर्छ, अन्डा खानुपर्छ अनि जानुपर्छ, नभए हुँदैन क्या मलाई। यस्तो हो यहाँनिर चाहिँ। यो चाहिँ देशी स्टाइल हो, देशी त्यहाँनिर खान्थ्यौँ हामी यहाँनिर यो दोकानमा आइसक्रिमहरू। म कति वर्ष धेरै दिन भइसक्यो क्या नआएको, धेरै दिन महिना भनौँ न त्यस्तै भइसकेको थियो। यहाँ चाहिँ अन्डा वाइट कलरको अन्डा हुन्छ, हाम्रोतिर चाहिँ वाइट कलरको हुँदैन, अर्को कलरको हुन्छ। अब हाम्रो बाइक धुन आइसक्यौँ होइन। यो चाहिँ मेरो भाइको बाइक अनि यो चाहिँ मेरो बाइक। यस्तो छ मेरो बाइक त पुरै ध्वस्तै छ, सेतो छ। यो ब्ल्याक कलर हुनुपर्ने वाइट कलरमा छ पुरै। यो चाहिँ भाइको चाहिँ नयाँ नयाँ छ, मेरो त ध्वस्तै छ, अघि लिएर आएको कि पुरै बाइक त हेर्नु नसक्ने भइसक्यो। त्यसमा चाहिँ तेल नभएर टेन्सन हो फेरि। हो तेलै छैन हौ बाइकमा, के भएको, तेलै छैन। ए माथि नै आयो त हौ, तेल नभएर त माथि आउँछ त हौ, के भएको हौ। बाइकको वासिङ सुरु हुन आँटिसक्यो। यहाँ मेरो भाइको यतापट्टि छ, मेरो यतापट्टि छ। यता कसको मलाई पनि थाहा छैन। बाइक यस्तो छ। अब यो वास हुँदैछ, वासिङ हुँदैछ मेरो बाइक। वास दिएको अब कति रुपियाँ लिने, महँगो लिन्छ होला। उयो त घरमै धुने बानी हो, अहिले त यहाँ ल्याएर हुन्छ, महँगो लिन्छ होला। उड्छ यार, यहाँबाट छेउबाट प्लेन उड्दो रहेछ। यतापट्टि मेरो बाइक वास हुँदैछ, यस्तो छ। यहाँ बाटोमा मकै सुकाउँदो रहेछ क्या, यता पनि मकै सुकाएको छ, यता पनि बाटोमा मकै सुकाउँदो रहेछ क्या यताको मान्छे। धुएर टलक्क टल्किसक्यो होइन त, टिलिक्कै टल्किरहेको छ है। त्यो टिलिक्क पारिदिइसक्यो बाइकलाई मैले होइन। अब ड्रेस लगाइसक्यौँ होइन, लुगा सुगा रेडी भइसक्यो हाम्रो होइन। मेरो भाइले लाउँदैछ यहाँ, मैले चाहिँ रेडी भएर बसिसकेँ। यहाँ जन्ती पनि आइसक्यो होइन, ऊ आउँदैछ जन्ती। अब जन्तीसँग जाने हो नाच्दै नाच्दै। ऊ जन्तीको गाडी आयो, अब नाच्दै नाच्दै जाने हो गाइस। चाहिँ बेको घरमा आइसक्यौँ होइन। यहाँनिर चाहिँ यस्तो छ, यो चाहिँ स्टेज, यता पनि स्टेज, यस्तो छ भ्यू। यो चाहिँ खानेको होइन। यो चाहिँ के हो भाइ, यो के हो?
यो बेहुला बेहुली लाग्छ नि, घुमाइन्छ क्या।
स्टेज। गाइस यहाँ चाहिँ मोज भइरहेछ होइन त, बिहेमा पारी हानिरहेछ पारी। यो चाहिँ अगाडिको बेहुलाको गाडी। बाटो हुँदो रहेछ होइन, यहाँबाट चाहिँ बाटो छेक्छ अरे होइन, अनि पैसा लिन्छ होइन, अनि मात्रै जान दिन्छ क्या। यो जन्तीको गाडी यहाँ चाहिँ बाटो छेक्ने अरे हो। उयो हुन लागेको होइन, पैसा माग्दैछ यहाँ चाहिँ, अब पैसा माग्दैछ। यो टोपी लगाउने चाहिँ यतापट्टि। यहाँ चाहिँ सम्धि मिलन अरे हो, सम्धि मिलन गर्दैछन् यहाँनिर चाहिँ। यो चाहिँ स्टेज, यहाँ अर्को स्टेज यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ यहाँ होइन, पुरै पुरै चल्दैछ यहाँ सम्धि मिलन है गाइस, सम्धि मिलन। अङ्कल मारेछ अरे, अङ्कल मारेछ। हो, यो चाहिँ मेरो भाइ, अनि यो चाहिँ म। बेहुला आइसक्यो होइन, उहाँ छ बेहुला। हामीलाई चाहिँ देखिएको चाहिँ छैन, छोपिरहेको छ। यहाँ अङ्कलले जीले छोपिदिनु भयो।
ए इधर।
बेहुला आइसक्नु भएको
बेहुला फेरि कस्तो?
ए बेहुला ह्यान्डसिक हुन्छ क्या होइन। अब बेहुली हेर्नु बाँकी छ, अब बेहुली आइसक्यो, बेहुली आउनु बाँकी छ।
गाइस, अहिले चाहिँ हामी यो नम्बरमा फोन गर्न आँटेको, किन भन्दाखेरि
उयो दुईटा बत्ती, तिनवटा बत्ती बलेको छैन,
यहाँको तिनवटा बत्ती बलेको छैन, त्यो भएर यहाँ फोन।
नम्बर पनि डायल भइसक्यो।
ल लगा लगा,
ल कल रिङ जाँदैछ है, सुन्छ होला है, सुन्छ लु त। Receive receive guys भन्यो उठाएन यार।
छोडिदिनु छैन।
होइन अब लास्ट एकचोटि अर्को नम्बर पनि छ, अर्को नम्बर छ 98030934।
अर्को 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 नम्बर चाहिँ यहाँ छ गाइस, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ।
फेरि अब अर्को नम्बरमा लगाउने आँट्यौँ होइन गाइस। गाइस यहाँ यो त बेको यस्तो बेको ल्या कसले निषेध गरेको रहेछ।
ल ल guys, bye bye, see you tomorrow.
अब लास्ट Last last last
ऐकोमा
कस्तो ह्याङ मोबाइल हो फेरि यो।
तिनवटा।
हेलो हेलो हेलो, यहाँ हजुरहरूको यो स्टेजमा तिनवटा बत्ती बलेकै छैन, बालिदिनु पर्ने भयो। यो बेको स्टेजमा यहाँ बिहे हुँदैछ, तिनवटा बत्ती नै बलेको छैन।
जति मात्रै गर्दै भोसडी के
यहाँ यो कन्ट्याक्ट नम्बर थियो कि त्यहीँबाट कल गरेको हामीले, यहाँ तिनवटा बत्ती बलेकै छैन। भनेको मान्दै मान्दैन, रिसाउँछ। ल ल ल,
के भन के भन,
ए बाल्ने मान्छेलाई भन्नु अरे, बाल्ने मान्छे नै यही हो, कसरी अरूलाई भन्नु। ल ल मान्नु भएन होइन।
ल
यो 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 बिहेको मात्रै आउनु होला है, यो मान्छेको बिहेमा। ल चाहिँ यहाँ वेट गरिराख्नु भएको छ होइन बेहुलीलाई। यहाँ रिसाएर बम हुने आँटिसक्नु भयो भेना अघिको होइन। अब हामीले अब साइनो गाँसेर भन्यौँ होइन, भेना यता बेहुला रिसाइसक्नु भयो। यहाँ
जुम गर्दैन, फेसमा जुम गर्दैन।
पुरै एङ्ग्री बर्ड भइसक्नु भयो। बेहुली खोइ मेरो बेहुली खोइ भन्दै हुनुहुन्छ होइन। बेहुली आउनु भइसक्यो होइन, बेहुली आइसक्नु भएको छ। मेरो आफा कस्तो हावा आयो यार, दामी हावा आउँदैछ होइन गाइस। म त कहाँदेखि हावा आउँथ्यो भनेको यहाँबाट पो हावा आउँछ। गाइस बेहुली आइसक्नु भयो। एन्ट्री भइसक्यो, एन्ट्री अब लैजाँदैछ, अब तान्नुहुन्छ, हात समाइसक्नु भयो। हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। यो क्यामराम्यानहरूले जम्मै छेकिदियो हौ। हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ।